सामुदायिक विद्यालय अथवा संस्थागत विद्यालयमा नियमित हुनुपर्ने क्रियाकलापहरू समान नै हुन् भन्ने कुरालाई मध्यनजर गर्दै पृथक कुराहरू के गर्न सक्यौँ त भनेर पृथक कुराहरूलाई मात्रै समेटेर चाहिँ छोटो रिपोर्ट बनाउने प्रयास गरेको छु, जुन यस प्रकार रहेको छ। चालु शैक्षिक सत्रका लागि तय गरेका प्रमुख योजनाहरूमा हामीले पठन संस्कृतिको विकासलाई विशेष जोड दिने प्रयास गऱ्यौँ, जसका निम्ति हामीले केही क्रियाकलापहरू सञ्चालन गऱ्यौँ, जुन हामी तल प्रस्तुत गर्नेछु। त्यसको साथै शिक्षण सिकाइमा प्रविधिको प्रयोग गर्ने, हामीलाई थाहा छ अबको सिकाइ बिना प्रविधि हामीले पक्कै पनि सिकाइ सुधार गर्न सक्दैनौँ। त्यसको लागि हामीले प्रविधिको विकासमा जोड दिने प्रयास गऱ्यौँ। त्यसै गरी सिकाइ उपलब्धि सुधार गर्नु हाम्रो प्रमुख उपलब्धि रहेको छ। त्यसै गरी शिक्षकहरूको लागि तालिम तथा उत्प्रेरणात्मक कार्यक्रमहरूको व्यवस्था गर्नु हाम्रो कार्ययोजना रहेको थियो। त्यसै गरी बालबालिकाको सृजनात्मक क्षमताको विकास गर्नको लागि विभिन्न प्रकारका अतिरिक्त क्रियाकलापहरूको सञ्चालन गऱ्यौँ। त्यसै गरी कमजोर सिकाइ भएका बालबालिकाहरूको लागि विशेष कक्षाको सञ्चालन गरी उहाँहरूलाई न्यूनतम सिकाइ प्राप्त गरिसकेपछि मात्रै कक्षा कोठामा भित्र्याउने किसिमको योजनाहरू बनाएका थियौँ, जसको निम्ति हामीले चालु शैक्षिक सत्रका योजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि तय गरेका कार्ययोजनाहरूमा पठन संस्कृतिको विकासको लागि हामीले प्रत्येक कक्षामा मिनी लाइब्रेरीको व्यवस्था गऱ्यौँ, किनकि लाइब्रेरीको मात्रै व्यवस्था गरेर हरेक कक्षा कोठाहरू त्यहाँ पुग्न अलिकति असम्भव रहेको कुरालाई मध्यनजर गर्दै प्रत्येक कक्षामा उहाँहरूकै रोजाइमा किताबहरू छनौट गर्ने र आफ्नै कक्षामा किताब भइसकेपछि उहाँहरूले चाहिँ खाली घन्टीमा पनि त्यसलाई अध्ययन गर्ने गरेको हामीले पायौँ। त्यसै गरी बालबालिकाको सिकाइलाई दिगो बनाउन कक्षा कोठामा टेलिभिजन, प्रोजेक्टर तथा इलेक्ट्रिक प्यानल बोर्डहरू चाहिँ जडान गऱ्यौँ र जसको माध्यमबाट जटिल सिकाइहरूलाई हामीले चाहिँ मिडियाको माध्यमबाट सिकाउने प्रयास गऱ्यौँ। त्यसै गरी प्रत्येक कक्षाको साप्ताहिक, मासिक तथा त्रैमासिक परीक्षाहरूको चाहिँ उपलब्धिहरूलाई सङ्कलन गरेर हरेक अभिभावक समक्ष पुर्याउने प्रयास गऱ्यौँ। त्यसै गरी प्रत्येक कक्षागत अभिभावक भेलाहरूको आयोजना गर्दै अभिभावक शिक्षालाई पनि जोड दिन प्रयास गऱ्यौँ। यसपछि चालु शैक्षिक सत्रका महत्त्वपूर्ण उपलब्धि र सकारात्मक अभ्यासहरूमा हामीले बालबालिकाहरूलाई नियमित पुस्तकालय प्रयोग गर्नमा केही हदसम्म सफल भएको हाम्रो एउटा सकारात्मक उपलब्धिलाई हामीले लियौँ। त्यसै गरी सिकाइ उपलब्धिमा गत वर्षको तुलनामा हामी केही मात्रामा सुधार भएको हाम्रो यसपालिको नतिजाबाट पनि हामीले त्यो प्राप्त गर्न सफल भयौँ। त्यसै गरी शिक्षकहरूमा आन्तरिक तथा बाह्य मूल्याङ्कनको सम्बन्धमा स्पष्ट धारणाको विकास भएको पायौँ, जबकि नेपाल सरकारले पाठ्यक्रम परिवर्तन गर्यो, जसमा चाहिँ आन्तरिक मूल्याङ्कन भनेर केही नियमहरू परिवर्तन गरे तापनि धेरै शिक्षक सामु अझै पनि यो कुरा प्रष्ट हुन सकेको छैन, जसको लागि हामीले आन्तरिक रूपमा मैले आफै पनि 2-3 पटक र अन्य शिक्षकको सहयोगमा आफ्नै विद्यालयका शिक्षक साथीहरूलाई यसको बारेमा जानकारी गराउने प्रयास भयो। यसै गरी बालबालिकाहरूले शिक्षण सिकाइलाई घरमै पनि प्रविधिसँग जोड्दै अगाडि बढाएको पनि हामीले महसुस गऱ्यौँ। यसरी चालु शैक्षिक सत्रका चुनौती लक्षित उद्देश्य हासिल गर्न नसक्नुका मुख्य कारणहरूमा हामीले के पायौँ भन्दा अतिरिक्त कक्षा सञ्चालनको लागि आर्थिक अभावको कारण मुख्य विषयका सिकाइ सुधारमा समस्या आयो। मेरो भौगोलिक क्षेत्रमा रहेको अभिभावकको आर्थिक अवस्था अत्यन्तै नाजुक छ, जहाँ धेरै बालबालिकाहरू भोकै आउनुहुन्छ। उहाँहरू दिवा खाजा, एउटा नाम मात्रको दिवा खाजा दिएको छ, त्यो दिवा खाजा खानुभन्दा पहिला पनि उहाँहरू भोकाएर आउने भएर हामीले विशेष खाजाको व्यवस्था प्रशासनबाट पनि गर्ने गरेका छौँ। यसै गरी विद्यालयको आफ्नै सवारी साधनको अभावले र छिमेकी विद्यालयहरू सुविधा सम्पन्न विद्यालयसँग चाहिँ प्रतिस्पर्धा गर्नु परेको छ र विभिन्न निकायहरूसँगको सहकार्यमा सवारी साधनको निम्ति हामीले अत्यन्तै आफू उपस्थित भएर जानकारी गराउँदा पनि सवारी साधन उपलब्ध हुन नसक्दा त्यो एउटा ठुलो समस्याको रूपमा रहेको छ।
यसै गरी अङ्ग्रेजी माध्यमका कक्षा सञ्चालनको लागि दक्ष शिक्षकहरूको अभाव रहेको छ। त्यसै गरी व्यवस्थापकको रूपमा रहेको प्रलाई चाहिँ अत्याधिक कार्यबोझ भएको महसुस भएको छ। प्रले कक्षा सञ्चालन पनि गर्नुपर्ने, दैनिक कार्य सञ्चालन गर्नुपर्ने र अन्य योजनाका कार्यहरूमा समय दिनुपर्ने हुँदा पर्याप्त समय शैक्षिक सुधारमा दिन नसकेको महसुस भएको छ। यसै गरी राज्यले शिक्षालाई प्राथमिकतामा राख्न नसक्दा सामुदायिक विद्यालयहरू आज धेरै सामुदायिक विद्यालयहरू सुधार भएका पनि छन्, हुने क्रममा पनि छन्, तैपनि सामुदायिक विद्यालयहरूमध्ये पनि क्याटेगोराइज गरेर कस्तो विद्यालयलाई कस्तो समस्या छन् भनेर छुट्याउन नसक्दा विभिन्न समस्याहरू देखिएको छ। चालु शैक्षिक सत्रका सिकाइमा चाहिँ विशेष गरी हामीले के सिक्यौँ त, अबका सुधारमा कस्तो हुनुपर्छ भन्ने कुराहरूमा शिक्षक तथा कर्मचारीहरूको लागि पुरस्कार तथा प्रोत्साहन हुनुपर्ने सकारात्मक पाटो रह्यो। त्यसै गरी विद्यालयको प्रशासनिक व्यवस्थापनमा पर्याप्त जनशक्तिको अभाव रहेको हुनाले अबको वर्षलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा हाम्रो सिकाइरहेको छ। राइट म्यान फर राइट प्लेसलाई पनि हामीले लागू गर्नुपर्ने देखिएको छ। टिमवर्कमा जोड दिनुपर्ने देखिएको छ। शैक्षिक क्षेत्रमा भएको जुन एउटा राजनैतिक नियुक्ति यहाँ भन्नै पर्छ हामीले, जुन एउटा राजनैतिक हस्तक्षेप हामीले जति नै लुकाए पनि हामी प्रत्येक सामुदायिक विद्यालयहरू राजनैतिक हस्तक्षेपबाट अछुत छैनौँ, त्यसलाई हामीले अन्त्य गर्नु नै पर्ने भन्ने जुन देखिएको छ। यसै गरी आगामी शैक्षिक सत्रका प्रमुख योजनाहरूमा चाहिँ हामीले पहिलो नम्बरमा कार्यदक्षताको आधारमा मात्र जिम्मेवारी बाँडफाँड गर्नुपर्ने, व्यवस्थापकले प्रशासनिक र शैक्षिक विकासमा दिने समयको सन्तुलन गर्नुपर्ने। एउटा प्रशासक प्रले चाहिँ योजना र अन्य कुरामा हिँडिरहँदा शैक्षिकमा अलिकति समय दिन नसकेको हुनाले त्यो समयलाई सन्तुलन गर्ने प्रयास गर्ने। त्यसै गरी साना बालबालिकाहरूको लागि सवारी साधनको व्यवस्था गर्ने, विद्यालयको समग्र विकासमा आर्थिक स्रोतको खोजी गर्ने र शैक्षिक सत्रको सुरुबाट नै सुधारात्मक कक्षाको सञ्चालन गर्ने भन्ने हाम्रो प्रमुख योजना रहेको छ। आगामी शैक्षिक सत्रका योजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि तय गरिएका कार्ययोजनाहरूमा शिक्षक तथा कर्मचारीहरूको आवश्यकताको आधारमा आन्तरिक तथा बाह्य तालिमको व्यवस्था गर्ने, शैक्षिक सुधारलाई प्राथमिकतामा राखेर अगाडि बढ्नको लागि दक्ष जनशक्ति शिक्षक छनौट होस् अथवा अन्य विभिन्न प्रकारबाट विद्यालयमा आउने शिक्षकहरू सकेसम्म दक्ष र आफ्नो विद्यालयको आवश्यकताको आधारमा छनौट गर्ने गरी योजना निर्माण गर्ने, प्रत्येक कक्षा कोठामा सीसीटिभीको प्रयोग गरी प्रभावकारी अनुगमन गर्ने, शैक्षिक सुधार कोषको स्थापना गरी प्रभावकारी रूपमा प्रयोग गर्ने र हरेक विद्यालयमा शैक्षिक सुधार कोष स्थापना गर्ने र प्रत्येक विद्यालयले आफ्नो विद्यालयको आवश्यकता अनुसार त्यस कोषलाई परिचालन गर्ने गरी सहकार्य गर्ने योजना रहेको छ। आगामी शैक्षिक सत्रका सम्भावित चुनौतीहरू, चुनौती भन्ने बित्तिकै हाम्रो जस्तो देशमा आर्थिक स्रोतको अभाव जुन पहिलो चुनौती रहेको छ, हामीले जति नै योजना बनाए पनि पर्याप्त स्रोतको अभावमा हामीले त्यसलाई पुरा गर्न सक्दैनौँ। यसै गरी प्रविधि मैत्री सिकाइको लागि पर्याप्त जनशक्ति, दक्ष जनशक्तिको अभाव रहेको छ। राजनैतिक हस्तक्षेपमा अलिकति कमी हुनुपर्ने, यसलाई यसको पूर्ण रूपमा चाहिँ स्वतन्त्र भएर अगाडि बढ्न सक्ने वातावरण हुनुपर्ने देखिएको छ। यसै गरी आफ्ना बालबालिकाकोहरूको लागि न्यूनतम आवश्यकता पुरा गर्न पनि असाध्यै कठिन हुने अभिभावकहरू चाहिँ हामीले महसुस गरेका छौँ। त्यसै गरी शिक्षक तथा सम्पूर्णमा सकारात्मक उत्प्रेरणा कमी, एउटा विद्यालय सञ्चालनकर्ता होस् वा शिक्षक होस् होइन, सम्बन्धित निकायबाट सकारात्मक उत्प्रेरणाको कमी भएको हामीले महसुस गरेका छौँ। यसै गरी अभिभावकमा जनचेतनाको कमी भएको पनि महसुस गरेका छौँ। अब यसमा हिजो जिल्ला शिक्षा कार्यालयभन्दा आज बालिकालाई विद्यालयको अधिकार दिएको अवस्था भनिएको छ। यसमा चाहिँ म आफू लगभग 2 वर्ष अगाडि मात्रै चाहिँ प्रको जिम्मेवारीमा रहेकोले यसमा मेरो धेरै अनुभव रहेन, त्यसैले मैले यसलाई चाहिँ थोरै एउटा सामुदायिक विद्यालयको शैक्षिक सुधारको लागि थप सुझावहरू मेरो 2 वर्षको अवधिको जुन सिकाइबाट आएका सुझावहरूलाई मैले यसलाई टाइटलै परिवर्तन गरिदिएको छु, यसको लागि क्षमा चाहन्छु। जसमा चाहिँ हामीले पहिलोमा निःशुल्क शिक्षालाई पूर्ण रूपमा कार्यान्वयन गर्न शिक्षामा लगानी बढाउनै पर्छ। नाम मात्रैको निःशुल्क भनिएको छ, विद्यालयका न्यूनतम आवश्यकता पनि पुरा गर्न सकिएको छैन। दिवा खाजाको नाममा पनि जुन दिएको रकमबाट चाहिँ असाध्यै समस्या छ, जसलाई वैज्ञानिक र व्यवस्थित गरिनुपर्नेछ। त्यसै गरी छात्रवृत्तिलाई पनि व्यवस्थित र वैज्ञानिक बनाउनु पर्नेछ। जुन हाम्रा छात्राहरूले, दलितले, अन्य विभिन्नले एउटा छात्रवृत्तिको नाममा केही रकम 400को हाराहारीमा पाउनुहुन्छ, बरु त्यसको सट्टामा उनीहरूको आवश्यकतालाई पुरा गरेर विद्यालयले नै दिन मिल्ने गरी एउटा कार्ययोजना बन्ने हो भने पनि हामीले त्यसमा केही काम गर्न सक्थ्यौँ होला। त्यसै गरी हरेक विद्यालयमा शैक्षिक सुधार कोषको स्थापना गरी प्रभावकारी रूपमा प्रयोग भएको र नभएको चाहिँ सम्बन्धित निकायले नियमन अनुगमन गर्नुपर्ने कुरा जुन पूर्व सहकर्मी मित्रले पनि भनिसक्नुभयो, मैले यसलाई विशेष जोड दिएको छु। त्यसै गरी हरेक शैक्षिक सत्रको अन्त्यमा कम्तीमा आफ्नो स्थानीय तहले आफ्नो स्थानीय तहमा सञ्चालन रहेका विद्यालयहरूको शैक्षिक सत्रको अन्त्यमा के कस्ता समस्या आए, के कस्ता कुरा भयो भनेर यत्तिको प्रोग्राम पनि राख्न सकेको पाइएको थिएन। मलाई लाग्छ अब यसको सुरुवात हुनेछ, यो अति नै आवश्यक थियो। त्यसै गरी अघि सरले पनि कुरा जोडिसक्नु भएको छ, लामो बिदामा रहेका र सुत्केरी बिदामा रहेका चाहिँ शिक्षक कर्मचारीहरूको सट्टा शिक्षक कसरी व्यवस्थापन गर्ने। 3 महिनासम्म एउटा विद्यार्थीले शिक्षक नपाउँदा मेरै विद्यालयमा भन्नुपर्दा प्रशासनको एउटा अभिन्न अङ्गको रूपमा रहेको शिक्षक आज सुत्केरी बिदामा हुनुहुन्छ। प्रशासनका कति कामहरू चाहिँ कसरी सञ्चालन होला, त्यो कुराहरूलाई हामीले एउटा शिक्षक ब्याङ्कको रूपमा यो पटक पटक हामीले आवाज उठाएका थियौँ, त्यो अत्यन्तै आवश्यक रहेको छ। त्यसै गरी विद्यालयको भौतिक पक्षको सुधार को निम्ति छुट्टै जनशक्ति सकिन्छ सबै विद्यालयमा, होइन भने ठुला विद्यालयहरूबाट चाहिँ सुरुवात गरेर भौतिक विकासको यो योजना हेर्ने छुट्टै जनशक्ति र नियुक्ति गर्दा पनि एउटा प्रहलाई अलिकति कार्यबोझ घट्ने र उसले चाहिँ शैक्षिक सुधारमा समय दिन पाउने चाहिँ मैले अपेक्षा गरेको छु। यस्तै गरी अन्य विभिन्न आन्तरिक रूपमा शिक्षक छनौट गर्दा होस् वा निजी स्रोतका शिक्षक छनौट गर्दा होस्, त्यो विद्यालयले गर्ने अत्याधिक खर्चलाई कन्ट्रोल गर्नको निम्ति स्थानीय तहले नै अपनत्व लिएर चाहिँ विद्यालयमा आवश्यक न्यूनतम शिक्षक चाहिँ पुर्याउनु पर्ने चाहिँ एउटा सुझावको रूपमा रहेको छ। यसै गरी विषय शिक्षक र प्रहरूको बिचमा पनि समय समयमा छलफल र अन्तर्क्रियाका कार्यक्रमहरू आयोजना हुनुपर्ने। यसै गरी शिक्षक तथा प्रहरूको लागि अध्ययन अवलोकन भ्रमणको व्यवस्था गरिनुपर्ने भन्दै मेरो विद्यालयमा हाल हामी 17 जना शिक्षक र 1 जना कर्मचारी रहेका छौँ, जसमा चाहिँ हामी स्थायी दरबन्दीमा 7 जना छौँ भने राहतमा हामी 8 जना रहेका छौँ। यति भन्दै मेरो यो छोटो अनुभव सेयर गर्ने यो जुन मौका प्रदान गर्नुभएकोमा सुरेश सर लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।